होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या तपाईँको
होइन,
नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आफूलाई समाजसेवी बताउने आशिका तामाङलाई यति बेला प्रहरीले पक्राउ गरेको छ। विशेष गरी यति बेला आशिका तामाङ प्रहरीको नियन्त्रणमा, प्रहरीले यति बेला आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने खबर चाहिँ प्राप्त भइसकेको छ। आशिका तामाङलाई के कारणले पक्राउ गर्यो भन्ने विषयको यति बेला केही समाचारहरू आइरहेको अवस्था छ। अभद्र व्यवहार मुद्दामा चाहिँ अभद्र व्यवहार गरेको भन्ने मुद्दा लाग्न सक्ने भन्ने यति बेला विभिन्न सञ्चार माध्यममा समाचार आइसकेको छ। र आशिका तामाङले विशेष गरी विभिन्न सामाजिक मुद्दाहरूमा आवाज उठाउने, सामाजिक विषयवस्तुमा चाहिँ आवाज उठान गर्ने एउटा महिला थिइन्। आफूले आफूलाई समाजसेवी भनेर चिनाएकी थिइन् र विभिन्न समाजमा भइरहेको, हाम्रो देशमा भइरहेका ती त्यस्ता घटनाक्रमहरूलाई, अनियमितता र जुन पार्किङ शुल्कको विषयमा, विभिन्न विषयमा चाहिँ आवाज उठाइरहेकी एकजना महिला यति बेला पक्राउ परेको भन्ने खबर चाहिँ हामीले पाएका छौँ। र तपाईँलाई के लाग्छ, आशिका तामाङलाई पक्राउ गर्नु ठिक हो अथवा के छ? आशिका तामाङलाई पक्राउ गर्नु हुँदैन अथवा पक्राउ गर्नु नै ठिक हो? आशिका तामाङले अति नै गरेको थिइन्, तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्नुहोला भन्दै हामीले यो भिडियो जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र अन्य फलोअप भिडियोको साथमा पनि हामी उपस्थित हुनेछौँ भन्दै यो भिडियो हेर्नुहोस्।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाने हुन्छ? पत्र आउनु पर्यो नि त।
हो यहाँ
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु होइन, मैले बुझेँ कि एकछिन सर विश्वास नगरौँ,
म उहाँसँगै हिँडेँ मान्छे।
एकछिन एकछिन
तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि होइन? हो कि होइन?
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो गर्नु
आफू कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीले के कारण त्यो चाहिँ भन्नु पऱ्यो नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नसक्नु तपाईँको पनि भिडियो गर्नु न हामी
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या तपाईँको
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सामान्य ठाउँमा जाँदा गर्नु।
हजुर,
पुलिस के तपाईँ पुलिस चौकीको मान्छे होइन, प्रहरी चौकीको मान्छे होइन तपाईँ।
होइन, त्यस्तो तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन, के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के भन्दैन दिनु।
कारण त्यो हामीले कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पत्र पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु पऱ्यो नि, कारण त पत्ता पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन, पढेर म सुनाउँछु नि।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धान सिलसिलामा देहाको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भनिदिनु त, फेरि भन्नु, फेरि
अलि पढ्न जान्नुहोस् अरे,
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
भएन कि
प्रश्न भएन भने प्रश्न पढ्नु न।
उनले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र लिएर आएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामीले मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
ल
तपाईँहरूले किन चाहिँ लान आएको?
तर कारण पछि
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्,
सर, कारण सुन्नुहोस् न
कुनै पनि मान्छेलाई
नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले।
अँ
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
भाइ,
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ त्यहाँ।
देहाको परिचय होइन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ
यहाँ यहीँ माथि आएको छ।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने,
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मलालाई फोन गर्नु नि त, कहाँ गयो निर्मला?
पत्र वचन खुलेको तपाईँ सुन्नु न, कसलाई पढाउनु
सर तपाईँले कार्यालय काठमाडौँ बबरमहल।
सुनिरहेछ।
त्यसमा निवेदन
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएर छ देहाय के हो यो
वतन होइन, सिलसिलामा न वतन
बिचरा
त्यो तपाईँहरू आफै पत्र ल्याएको हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
ये पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त त्यो
ये पत्र हो के,
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो? कसले छोड्नु?
बिचरा उहाँलाई के थाहा?
देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
नगराउनु नगराउनु उहाँलाई, नगराउनु। पवित्रलाई।
अक्षर 0 केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावटसहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
होलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आशिका तामाङ जस्तो नि हुलिया देखाउनु पर्छ।
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्।
अँ
यो
हामी यहीँ हुन्छौँ कि?